दर्शकवृन्दहरू नमस्कार। नेपालको लिपुलेख, कालापानी लगायत अतिक्रमित नेपाली भूभागलाई जोडेर भारतले एकतर्फी रूपमा मानसरोवर जाने सडक खण्ड उद्घाटन गरेपछि यति बेला सम्पूर्ण नेपालीहरू आक्रोशित बनेका छन्। सिमाना मिचिएपछि नेपाल लगायत विदेशमा समेत विभिन्न ठाउँमा प्रदर्शनहरू भइरहेका छन् र प्रदर्शनका तयारीहरू समेत पनि भइरहेको छ। तर यस सिमानाको विषयलाई लिएर थुप्रै अड्कलबाजीहरू पनि काटिएका छन्। यो भूभाग कहिलेबाट मिचिन सुरु भयो र नेपालको नक्सामा किन थिएन भन्ने कुराहरू पनि प्रश्न उठ्न थालेका छन्। हिजो मात्रै एकजना वरिष्ठ पत्रकारले नेपालको सदनभित्रैको रोस्टममा समेत भएको नेपाली नक्सामा समेत लिम्पियाधुरा छैन भनेर उहाँहरूले प्रश्न उठाउनु भएको छ। अब यो नेपाली भूभाग बेचिएको हो कि मिचिएको हो भनेर अड्कलबाजी काटिँदै गर्दाखेरि यसबारे सत्य तथ्य र ऐतिहासिक प्रमाणसहित विशेष कुराकानी गर्नको लागि हामीसँग सीमाविद हेमन्त सेढाई हुनुहुन्छ। उहाँलाई हामी pnbkhabar.com मा स्वागत गर्न चाहन्छौँ। सर स्वागत छ।
धन्यवाद, नमस्कार।
सर, यो सिमाना बेचिएको हो भन्छन् कोही, 12 बुँदे सहमतिमा चाहिँ यो सिमाना बेचियो भन्नुहुन्छ कोही, कोही चाहिँ दुई बाकस सुनसँग सिमाना साटियो भन्नुहुन्छ। खासमा सत्य तथ्य के हो? सिमाना बेचिएको हो कि मिचिएको हो?
अब यसको पृष्ठभूमि के छ भने जब 2007 सालको परिवर्तनपछि, प्रजातान्त्रिक आन्दोलनपछि 2008 सालमा मातृका प्रसाद कोइराला मङ्सिर 1 गते प्रधानमन्त्री हुनुभयो। परिवर्तनपछिको पहिलो प्रधानमन्त्री, हेर्नुहोस् है।
हजुर
र 8 जनाको मन्त्रीमण्डल तयार भयो त्यतिखेर र मङ्सिर 11 गते उहाँ भारत भ्रमणमा जानुभएको छ र 5 बुँदे सन्धि सम्झौता भएको छ त्यतिखेर। र त्यतिखेर के भएको छ भने 5 बुँदे सन्धि सम्झौताको दुईवटा बुँदा राष्ट्रघाती बुँदामा चाहिँ एउटा कोशी सम्झौता भएको छ त्यतिखेर र अर्को भनेको चाहिँ राष्ट्रघाती सम्झौता भनेको चाहिँ तपाईँको नेपाल र चीनको सिमानामा 17वटा चाहिँ भारतीय क्याम्प अफिस राख्ने चाहिँ सम्झौता त्यतिखेर भएको छ मातृका प्रसाद कोइरालाको पालामा। र त्यो 17वटा क्याम्प अफिसमा के कसरी राखिएको छ भन्दा प्रत्येक क्याम्पमा चाहिँ एक एक सय भारतीय सेना राखिएको छ, 1700 भारतीय सेना 17वटा क्याम्प अफिसमा, हेर्नुहोस् है। र त्यसपछि केन्द्रमा अहिले जुन प्रधान सेनापतिको निवास छ नि, सरकारी निवास, त्यसलाई शशि भवन भन्छ, त्यहाँ चाहिँ 300 भारतीय सेनाहरू आएर बसेका थिए।
हजुर
र त्यो 300 भारतीय सेनाले के गर्यो भने त्यतिखेर भएको 26,000 भारतीय सेनालाई घटाएर 10,000मा झार्ने काम पनि त्यही भारतीय सेनाले 300 भारतीय सेनाले आएर गर्यो। र त्यो 10,000 मध्ये पनि एक्टिभ सेना चाहिँ 7,000, 3,000 सेना चाहिँ दरबार कुर्ने रूपमा, त्यो प्यासिभ सेनाको रूपमा चाहिँ 3,000 त्यसरी भागभन्डा गरियो र त्यो राष्ट्रघाती कदमहरू त्यहाँबाट सुरु भएको छ। त्यसपछि जब त्रिभुवनको मृत्यु भयो, राजा महेन्द्र चाहिँ फिल्डमा आउनुभयो, राजा हुनुभयो। त्यसपछि 2026 सालमा कीर्तिनिधि विष्ट चाहिँ प्रधानमन्त्री भइसकेपछि नेपाल र चीनको जुन तपाईँको सिमानामा राखिएको 17वटा क्याम्प छ, 17वटा क्याम्पमध्ये 17वटा क्याम्पबाट सेना हटायो भनेर चाहिँ त्यतिखेर चाहिँ कुरा गरियो, हटाउन आदेश पनि दिइयो प्रधानमन्त्रीको लेभलबाट। तर 16वटा क्याम्पबाट मात्र सेना हटेको रहेछ, एउटा क्याम्पबाट सेना हटेको रहेनछ, हेर्नुहोस् है। र जुन अहिले कालापानी लिपुलेख लिम्पियाधुरा छ नि, कालापानीमा 4 ठाउँमा त्यसरी सेनाहरू बसेको देखियो। एउटा स्पोर्ट अन्तर्गत, तर ठाउँ चाहिँ जिल्ला एउटा होइन, एरिया एउटा, तर कालापानी क्षेत्रभित्र पनि नाबी, कुटी, कुन्जी, गोब्र्याङ 4 ठाउँमा 25 25 25 दरले सेनाहरू बसेको देखियो। त्यसपछि जब 1962मा तपाईँको चीन र भारतबीच युद्ध भयो, युद्ध भइसकेपछि तपाईँको चाहिँ भारतीय सेनाहरूले पराजय बिहोर्नु पर्यो। त्यसपछि त्यही 25 25 25 जना जुन बसेको थियो नि कालापानीमा, त्यो नहटेको सेना, त्यसपछि त्यही सेना भएको ठाउँमा आएर त्यो 1962मा युद्ध हारेको सेनाहरू आएर त्यहाँ बसिसकेपछि र त्यतिखेर के भन्नुभएको छ भने मैले 2012मा कीर्ति विष्टलाई भेटेको छु यस विषयमा र उहाँसँग जानकारी लिँदा उहाँले के भन्नुभयो भने त्यतिखेरका प्रशासकहरूले मलाई राइट इन्फर्मेसन दिएनन्, यदि राइट इन्फर्मेसन दिएको हुँदो हो त मैले 16वटा हटाइसकेका मान्छेले एउटा हटाउँथिनँ।
हजुर
र अहिले वाहियात कुराहरू आइरहेको छ होइन, र तपाईँको कपोकल्पित भ्रामक कुराहरू आइरहेको छ, मैले पनि सुनिरहेको छु। सिटिङ मिनिस्टरले शुद्ध पनि तपाईँको चाहिँ 2 बाकस सुनमा महेन्द्रले बेचेको अथवा 2 लाख पैसा र 2 बाकस सुनमा चाहिँ नेपालको चाहिँ कालापानी क्षेत्र बेचेको भन्ने कुरा नै आइरहेको छ भनेर मैले सोद्धाखेरि उहाँले के भन्नुभएको थियो भने त्यतिखेर यो कपोकल्पित कुरा हो, भ्रामक कुरा हो, यो चाहिँ तपाईँको दूतावासमा भत्ता खाने भत्तेहरूले भनेको तपाईँको कुरा हो भनेर उहाँले स्पष्ट भन्नुभएको थियो। त्यसपछि मैले यो विषयमा के रहेछ त अझ तथ्यपूर्ण भनेर फेरि अर्को एकजना इतिहासकार 2 महिना मात्र अगाडि इतिहासकारसँग मैले भेटघाट गरेको थिएँ, चेतेन्द्र जङ हिमाली, जसको नाम मैले लिनै पर्छ किन भन्दा उहाँ जिउँदै इतिहास हुनुहुन्थ्यो र त्यो 17वटै क्याम्प अफिस घुम्ने मान्छे नेपालको उहाँ मात्रै हो एउटा, चेतेन्द्र जङ हिमाली। उहाँसँग बुझ्दाखेरि पनि उहाँले पनि यही शब्दमा तपाईँको मलाई स्पष्ट तपाईँको जवाफ दिनुभयो र तपाईँलाई विश्वास लाग्छ यो कुरा? तपाईँ त सिमानाको विषयमा यत्रो दशौँ वर्षदेखि हिँडिरहनु भएको छ। राजा महेन्द्रले 17वटा क्याम्प अफिस हटाएको मान्छेले एउटा चाहिँ बाँकी राख्यो होला, तपाईँलाई विश्वास लाग्छ? 2 बाक्स सुनमा राजाले बेच्छ? राजालाई कुन तपाईँको धनको चाहिँ कमी थियो, पैसाको कमी थियो? त्यसले गर्दा उहाँ जस्तो राष्ट्रवादी नेता जसले रिटायर आर्मीहरूलाई समेत, सुरक्षा फौजहरूलाई समेत नेपाल र भारतको सिमानामा लगेर बस्ती बसालेको थियो राजा महेन्द्रले त। अनि त्यसपछि राजा महेन्द्रलाई दोष लगाएर चाहिँ आफ्नो दोष ढाकछोप गर्ने काम हो, यो कपोकल्पित कुरा हो, भ्रामक कुरा हो। त्यस कारणले गर्दा यसमा कुनै पनि सत्यता छैन भनेर उहाँले पनि भनिसकेपछि 2 महिना अगाडि मात्रै कुरा हो, तर अहिले उहाँ हुनुहुन्न, फेरि बितिसक्नुभयो। चैत्र 15 गते मात्रै उहाँको देहान्त भयो, नत्र भए उहाँ तपाईँको स्पष्ट उहाँकै मुखबाट सुन्नु पाए अझै राम्रो हुन्थ्यो। त्यसले गर्दा मसँग त्यसका डकुमेन्टहरू पनि छन् र उहाँले तपाईँको त्यतिखेर पनि उहाँसँग थुप्रै प्रमाणहरू पनि थिए। मैले सबै कुरा तपाईँको भिडियोको रूपमा पनि राखेको छु त्यो कुराहरूलाई अहिले पछि रिफरेन्सको रूपमा हुन्छ भनेर। त्यस कारणले गर्दाखेरि यो सीमा मिचिएको हो, बेचिएको कुनै पनि प्रमाणमा मिचिएको देखिँदैन,
भनेपछि यो दिल्लीको 12 बुँदे सम्झौतामा सिमाना बेचियो भनेर अहिले केही अभियन्ताहरू सडकमा उफ्रिनु भएको छ, यसमा पनि सत्यता छैन।
यसमा कुनै पनि सत्यता छैन। यो भ्रामक कुरा हो, कपोकल्पित कुरा हो। त्यस कारणले गर्दा यो निश्चित मान्छेहरूले आफू अलिकति माथि हाइलाइटमा आउनुको निमित्त अथवा आफूले गरेको दोषहरू तपाईँ लुकाउनुको निमित्त सरकार पक्ष अथवा विपक्षी दलहरूले पनि भनिरहेको अवस्था छ, होइन? कतिपय मानिसहरूले बोलिरहेको अवस्था छ यस विषयमा। सिटिङ मिनिस्टरले पनि भन्नुभयो, महेन्द्र बहादुर पाण्डेले त परराष्ट्र मन्त्री हुँदैको बेलामा महेन्द्रले 2 बाकस सुन र 2 लाख रुपियाँमा कालापानी क्षेत्र बेचेको हो भनेर त स्पष्ट भन्नुभएको छ नि। त्यो त रेकर्डेड कुरा छ त, अहिले पनि नेसनल टेलिभिजनमा भन्नुभएको कुरा हो त्यो। त्यस कारणले गर्दाखेरि यो कुरामा कुनै पनि सत्यता छैन। सत्यता भए प्रमाण लिएर आउनु न, डिफेन्स गर्नु नि त। त्यस कारणले गर्दा भारत किन आउँदैन त बेचेको कुरा लिएर? भारतसँग पनि प्रमाण छैन यो विषयमा। त्यस कारणले गर्दाखेरि यो कुनै सम्झौता भएको छैन। तर त्यतिखेरका प्रशासकहरूले सूचना नदिएको कारणले अथवा सूचना लुकाएको कारणले चाहिँ यो भएको हो भन्ने कुरा चाहिँ मैले कीर्तिनिधि विष्टको मुखबाट पनि सुने र इतिहासविद चेतेन्द्रजङ हिमालीको मुखबाट पनि मैले सुने। र अर्को कुरा फेरि हेर्नुहोस् है, उहाँले त्यहाँ के पनि भन्नुभएको छ भने तपाईँको कीर्तिनिधि विष्टले त परराष्ट्र मन्त्रालयका, रक्षा मन्त्रालयका, गृह मन्त्रालयका, स्वयं प्रधानमन्त्री कार्यालयका केही कर्मचारीहरू र केही माननीयहरू जो पटक पटक चुनाव पनि जित्छन् उनीहरूको काम भनेको सूचना लुकाउने र सूचना चुहाउने हो भनेर उहाँले स्पष्ट भन्नुभएको थियो मलाई।
अनि हिजो
भनेको राज्यलाई दिनुपर्ने सूचना नदिने, लुकाइदिने र तपाईँको गोप्य राख्नुपर्ने सूचना चाहिँ चुहाइदिने, भनेको एमबिसीलाई बेचिदिने। यो प्रवृत्ति भएको कारणले गर्दाखेरि नै अहिले चाहिँ हामीले यो भ्रमित कुराहरूको खेती भएको छ। त्यसले गर्दा यो कुरामा कुनै पनि कपोकल्पित कुरा हो, भ्रामक कुरा हो, यसमा कुनै पनि सत्यता छैन। अर्को कुरा, भारतले यसरी हस्तक्षेप गर्छ, उसले त मान्छे नै प्रयोग गरेर पनि यो तपाईँको बखण्डा, तपाईँको यो तपाईँको भइरहेको अहिलेको घटनालाई चाहिँ तपाईँको डाइभर्ट गर्नको निमित्त चाहिँ उसले काम गरेको पनि हुनसक्छ। किन भन्दा भारत मात्रै यस्तो मुलुक हो जसले नेपालमा राजदूत पनि छानेर लान्छ उसले। हेर्नुहोस्, दीपकुमार उपाध्यायको कुरा गर्नुहोस्, राजदूत हुनुभयो उहाँ, भारतले छानेर लग्यो उहाँलाई राजदूतको निमित्त। नाकाबन्दीको समय नाकाबन्दी भन्न सक्नु भएन, उहाँ राजदूत हुनुहुन्थ्यो।
अहिले
दोस्रो, अहिलेको जुन राजदूत हुनुहुन्छ नीलाम्बर आचार्य, 1.5देखि 2 वर्ष, करिब 2 वर्ष त नेपालको भारतमा राजदूतविहीन भएर बस्यो र इपिजीको बैठकमा उहाँ पनि प्रतिनिधि हुनुहुन्थ्यो, इपिजीको सदस्य हुनुहुन्थ्यो नीलाम्बर आचार्य। उहाँ इपिजीको बैठकमा नरम भएर बोलिसकेपछि भारतले छानेर लगायो उहाँलाई। त्यही भएर नि अहिले उहाँले यो सिमानाको विषय बोलाउन सकेको कारण पनि त्यही भएर नै हो। किन भन्दा नत्र भने भारतले तपाईँको त्यो क्षेत्रमा लिपुलेख लिपियाधुरा कालापानीको क्षेत्रमा 78 किलोमिटर बाटो बनाएर शिलान्यास गर्दा पनि, उद्घाटन गर्दा पनि थाहा नहुने त्यस्तो नै राजदूत हुन्छ। राजदूत भनेको त एउटा कुटनीतिक तपाईँको लेभल हुन्छ, एउटा स्तर हुन्छ, सबै कुराहरू थाहा हुन्छ। किन भन्दा नेपालमा त तपाईँ भारतमा त नेपालको गुप्तचर संस्था पनि छ नि त, उसले पनि काम गरिरहेको हुन्छ। तर त्यो गुप्तचर संस्थालाई पनि थाहा भएन यो विषयमा, राजदूतलाई पनि थाहा भएन। भनिसकेपछि जब भारतले प्याटेन्ट मान्छेलाई, उसले मन पराएको मान्छेलाई राजदूतको रूपमा उपहार दिएर लिएर जान्छ भने अनि त्यस्ता राजदूतहरूबाट चाहिँ तपाईँको यो देशको विषयमा, राष्ट्रियताको विषयमा त्यस्ता किसिमका सूचनाहरू, गोप्य सूचनाहरू आउँछ भनेर हामीले बुझ्न हुन्छ। त्यसले गर्दा यो तपाईँले सीमा बेचिएको हो कि मिचिएको भन्ने सम्बन्धमा स्पष्ट म चाहिँ 100% क्लियर छु कि यो सिमाना भारतले मिचेको हो।
भनेपछि जसरी यसलाई पटक पटक राजनीतिक रङ दिएर समय समयमा उछालिन्छ नि, यो त्यसो होइन, यो मिचिएकै हो, बेचिएको होइन। र अर्को कुरा के भने हिजो एकजना व्यक्तिसँग कुराकानी गर्दाखेरि 2007 साल पछाडि जब राजा त्रिभुवनले इन्डियन एम्बेसीमा आत्मसमर्पण गर्नुभयो, त्यस पछाडि चाहिँ भारतले बिस्तारै हस्तक्षेपकारी नीति अगाडि बढायो र भारतीय सीमाहरू अतिक्रमण गर्दै गयो। त्योभन्दा अगाडि चाहिँ भारतसँग नेपाली सिमाना मिच्ने दम थिएन भनेर पनि बोल्नु भएको छ। यो कुरा सत्य हो कि झुट?
अब यस्तो छ, त्यतिखेर राजा तपाईँ त्रिभुवनले अलिकति चाहिँ समर्थन चाहिँ गरेको होइन, आत्मसमर्पण गरेको चाहिँ इतिहास फेरि छ, फेरि त्यसलाई नकार्न सकिँदैन। किनभने भारतीय राजदूतावासमै गएर आत्मसमर्पण गरेर उहाँ प्लेन चढेर दिल्ली जानुभएको कुरा नि यथार्थ हो। तर त्यतिखेर सिमाना मिचिएको कुरा त छैन नि त फेरि, होइन हो।
अनि त्यस पछाडि चाहिँ मिचिन थाल्यो भन्ने कुरा।
त्यस पछाडि त राजा महेन्द्रको पालामा त सिमानामा लगेर रिटायर फौजहरूलाई लगेर राखिएको छ भने कसरी सिमाना मिचिन्छ त्यतिखेर? त्यस कारणले गर्दाखेरि अब अर्को कुरा तपाईँलाई अझै म भन्छु, त्यहाँ हाम्रै मेरै अहिले नगरपालिकामा पनि हेर्नुहोस् है, त्यहाँ 4, 5, 6वटा गाउँ छ हेर्नुहोस्, 1 group, 2 group, 3 group, 4 group, 5 group भनेर छ। अब मैले त्यो अनुसन्धान गरेँ के रहेछ यो ग्रुप, त्यतिखेर पनि इङ्ग्लिसमा नाम छ 1 ग्रुप 2 ग्रुप भनेर भनिसकेपछि एकजना बेलायतमा बस्ने रिटायर तपाईँको चाहिँ ब्रिटिस लाउरेले के भन्नुभयो भने मलाई फोन सम्पर्कमा, त्यो चाहिँ राजा महेन्द्रले पर्साको र चितवनको ठोरी क्षेत्रमा रिटायर आर्मीहरूलाई लगेर राख्नुभएको थियो। त्यही आर्मीका सन्तानहरू चाहिँ त्यहाँ आएर फेरि बसेको कारणले गर्दाखेरि उनीहरूले नै त्यो ग्रुप ग्रुप छुट्याइदिएको अरे कि एउटा ग्रुप यहाँ बस्ने, अर्को ग्रुप त्यहाँ बस्ने, अर्को ग्रुप त्यहाँ बस्ने भनिसकेपछि 1 group, 2 group, 3 group, 4 group, 5 group, 6 group, 6 ग्रुपसम्म छ अहिले। अहिले पनि त्यो ठाउँको नाम त्यही छ र त्यहाँको घरहरू पनि त्यस एउटै प्रकारको छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि राजा महेन्द्र जस्तो राष्ट्रवादी नेता तपाईँ राजालाई हामीले चाहिँ अहिले बमन्डर मचाएर कपोकल्पित भ्रामक कुरा छरेर यो भ्रमको खेती नगरौँ। त्यस कारणले गर्दा यो जति पनि भएको छ तपाईँ सिमाना मिचिएको काम, यो हेर्नु न सिमानाबाट स्पष्ट हुन्छ नि मसँग भएको।
ओके, म यहाँ एउटा प्रश्न जोड्न चाहन्छु। त्यसो भए मन्त्री पद्मा अर्यालले बोल्नुभयो कि नेपालको नक्सामा 300 वर्षदेखि नै लिम्पियाधुरा छैन, यो धेरै अगाडिदेखि लिम्पियाधुरा नेपालको नक्साबाट हटाइएको छ भन्नुभएको छ।
हजुर,
ब्रिटिसहरूले जुन नक्सा बनाएर दियो त्यो नै प्रचलनमा आयो। अब यो नक्साको विवाद के हो? सुरुमा जब ब्रिटिसहरूले नेपाल सरकारलाई दिएको नक्सा जुन छ त्यसमा लिम्पियाधुरा थिएन त?
अब यस्तो छ हेर्नुहोस्, सन् 1816देखि 1856सम्म हेर्नुहोस् है, 12 थान नक्सा तयार भएको छ ब्रिटिस सरकारको तर्फबाट। हेर्नुहोस् है, 12 थान नक्सा। त्यो 12 थान नक्सामा पनि नेपालको सिमाना लिम्पियाधुरा नै छ स्पष्ट। अब तपाईँलाई नक्सा देखाउँछु म, हेर्नुहोस्, यो the Atlas of India, the Atlas of India 1846को plate number X and XIमा नेपालको सिमाना हेर्नुहोस् स्पष्ट देखिएको छ लिम्पियाधुरा माथिसम्म।
हस्,
यो नक्सा हो नेपालको, ओरिजिनल नक्सा हो, 1846मा निर्माण भएको।
यो ओरिजिनल नक्सा
हेर्नुहोस् है, अब अर्को तपाईँलाई म देखाउँछु, अर्को नक्सा छ काली नदीको शिर कुन हो त भन्ने सवालमा पनि यो नक्सा छ। हेर्नुहोस्, काली नदीको शिर कुन हो भन्ने सवालमा पनि यो लिम्पियाधुराबाट बगेको काली नदी, ओरिजिनल काली नदी हेर्नुहोस् है। र त्यतिखेरका तपाईँको त्यहाँ स्पष्ट 1816को सन्धिमा पनि लेखिएको थियो कि त्यति बेलाका राजाका तपाईँको सन्तान दर सन्तानले काली नदीको पश्चिमतिरका मानिसहरूकोसँग मात्रै सन्धि सर्पण गर्न पर्ने, सम्पर्क गर्न पर्ने भनेर उल्लेख गरिएको थियो। त्यो भनेको काली नदी पुरै हाम्रो हो भनिएको। र यो कुटियान्दी नदी अथवा काली नदीको शिर लिम्पियाधुरा नै हो भन्ने स्पष्ट छ। तर पछि भारतले के गर्यो भने यताबाट आएको यो हेर्नुहोस् है, यो काली नदी बनायो, यो पहाडमा तपाईँ पहाड रसाएर बनेको पानी बगेको छ त्यहाँ, र त्यसलाई चाहिँ कुवा बनाएर त्यहाँ भर्ने काम भयो र त्यसपछि एउटा खोला बनाएर चाहिँ यहाँ यो निर्माण गरियो र यसरी यहाँ ल्याएर जोडेको काम भएको छ। र अहिले यही ठाउँलाई, यो जुन मिचिएको ठाउँ छ, भारत आफैले आफ्नो नक्सामा पनि यसलाई डिस्प्युटेड एरिया भनेर लेखेको छ। हेर्नुहोस्, अहिले पनि डिस्प्युटेड एरिया भनेर लेखेको छ, त्यो भनेको विवादित क्षेत्र।
भारत अहिले पनि।
र तपाईँको विवादित क्षेत्र भइसकेपछि विवादित क्षेत्रमा कुनै पनि किसिमको संरचना निर्माण गर्न पाइँदैन, अन्तर्राष्ट्रिय अभ्यास हो यो। भनिसकेपछि अहिले बाटो कसरी बनायो, किन बनायो बाटो भनिसकेपछि हामी प्रमाणमा पनि माथि छौँ, मैले भन्न खोजेको कुरा। त्यस कारणले गर्दा यो जुन पङ्खा गाउँबाट बगेको यो खोला छ, यो नक्कली काली नदी हो। त्यस कारणले गर्दा ओरिजिनल काली नदी यताबाट आएको यो नदी हो र यो जुन डिस्प्युटेड एरिया भनेको छ, यो डिस्प्युटेड एरिया होइन, यो नेपालकै भूभाग हो, स्पष्ट हुन्छ यहाँबाट पनि। त्यस कारणले गर्दा त्यसपछि जब तपाईँको यो बिचमा हेर्नुहोस् है, अब 1856 पछाडि सर्वे अफ इन्डियाले नक्सा बनाउन थाल्यो। हेर्नुहोस्, त्यसपछि चाहिँ अब बनाइसकेपछि हामीले नक्सा बनाउन थालेको, हाम्रो नापी विभागले नक्सा बनाउन थालेको 1975 पछाडि मात्रै हो।
अच्छा,
त्योभन्दा अगाडि त जुन सर्वे अफ इन्डियाले नक्सा बनाइदिन्थ्यो त्यही नक्सा नै हामीले प्रयोग गर्थ्यौँ। र 1975 पछाडि चाहिँ लिम्पियाधुरा चाहिँ त्यहाँ देखिएको छैन। हेर्नुहोस् फेरि, हेर्नु 1985 पछाडि तपाईँको 75 पछाडिको नक्सामा चाहिँ लिम्पियाधुरा स्पष्ट छैन, तर पद्मा हो त्यसपछि छैन।
जब नेपालले नक्सा बनाउन थाल्यो त्यस पछाडि लिम्पियाधुरा छैन।
त्यो बिचमा 1856देखि तपाईँको 1975को बिचमा कहाँनिर गायब भयो त्यो भूभाग, त्यो चाहिँ यकिन छैन। त्यस कारणले गर्दा 1975 पछि त हामीले बनाएको नक्सामा चाहिँ छँदै छैन, तर 1856सम्म चाहिँ साबुतै नक्सा थियो। भनेपछि अब यो साबुत नक्सा अहिले ब्रिटिस लाइब्रेरीमा पनि छ र त्यसपछि हेर्नुहोस् है, 1903 र 1921मा चिनले नक्सा बनाएको छ, फेरि 1856 पछाडि दुईवटा नक्सा बनाएको छ। र त्यो नक्सामा पनि नेपाल, भारत र चिनको त्रिदेशीय बिन्दु चाहिँ लिम्पियाधुरा नै हो भनेर स्पष्टीकरण गरिएको छ। भनेपछि लिपुलेख होइन त्रिदेशीय बिन्दु, लिम्पियाधुरा नै हो, अथवा कुटियान्दी नदीको शिर अथवा महाकाली नदीको तपाईँको शिर नै नेपालको सिमाना हो भनेर त चिनले प्रकाशित गरेको नक्सामा नै छ। भने 1903 र 1921 भनेको त अस्ति भर्खर कुरा हो होइन, 100 वर्ष अगाडिको कुरा नै हो। त्यस कारणले गर्दाखेरि त्यो 100 वर्षको बिचको नक्सा चाहिँ हामीले भिडाउने बित्तिकै र हामीले लाइब्रेरी अफ कङ्ग्रेस अमेरिकामा भएको नक्सा, अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा भएको नक्सा र ब्रिटिस लाइब्रेरीमा भएको नक्सा खोज्ने, भिडाउने र सर्वे अफ तपाईँको त्यो के अरे चिनले तयार गरेको नक्सा जुन छ 1903 र 1921को नक्सा, यो नक्सा भिडाउने बित्तिकै हाम्रो भूभाग चाहिँ प्राप्त हुन्छ। तर 1975 पछाडिको भूभाग नक्सामा चाहिँ हाम्रो त्यो भूभाग चाहिँ छैन, स्पष्ट हो यो चाहिँ। फेरि त्यसले गर्दा हामीले भारतलाई चिन्थेनौँ क्या पहिला, हामीले चिन्ने भनेको ब्रिटिसलाई, हामीले सुगौली सन्धि गरेको ब्रिटिससँग हो, 1816को सन्धि ब्रिटिससँग हो। त्यसले गर्दा यो समस्याको समाधानको निमित्त हामीले ब्रिटिसलाई पनि अहिले साक्षी राख्नुपर्ने हुन्छ। सम्झौता गरेको हामीले तिमीहरूसँग हो, हामीले त्यतिखेर भारतलाई चिन्थेनौँ। त्यसले गर्दा हाम्रो सिमाना कहाँ हो र तिमीहरूले राखेको लाइब्रेरीमा राखेको नक्सामा कहाँ अङ्कित गरेको छ, अथवा लिम्पियाधुरा हो कि लिपुलेख हो, तिमीहरूको नक्सा पनि हामीलाई चाहियो भनेर त्यहाँबाट नक्सा लिएर तपाईँको नक्सा भिडाउने बित्तिकै त सिमाना स्पष्ट भइहाल्छ नि। त्यस कारणले गर्दा ब्रिटिस लाइब्रेरीबाट नक्सा ल्याउने र त्यो नेपाल सरकारसँग नै छ, परराष्ट्र मन्त्रालयमा छ फेरि त्यो नक्सा, ओरिजिनल नक्सा, र त्यो नक्सा भिडाउने बित्तिकै हाम्रो सिमाना कुन हो भन्ने कुरा त किटान भइहाल्छ। मिचिएको अथवा बेचिएको भन्ने कुरा यहाँ बहस चलाउनै पर्दैन, बेचिएको कुरा त्यहाँ आउँदै आउँदैन कतैबाट पनि। त्यस कारणले गर्दाखेरि
1975 भनेको इस्वी सम्वतमा भनेपछि 45 वर्ष अगाडि मात्रै।
इस्वी सम्वत हो, 45 वर्ष अगाडिको कुरा।
त्यसो भए यो नेपालीहरू नै मिलेर षड्यन्त्रपूर्वक लिम्पियाधुरा नेपालको नक्साबाट हटाइयो।
हजुर होइन, त्यो बिचमा सर्वे अफ इन्डियाले बनायो होइन नक्सा, नेपाललाई त कुनै ज्ञानै छैन नि यो विषयमा, उसले जे बनाएर दियो त्यही नै प्रयोग गर्यो नेपालले
तर सहमति त भयो होला नि त, नेपालसँग त आफ्नो आधिकारिक नक्सा त थियो होला त, ब्रिटिशले दिएको,
होइन। त्यो नक्सा त ब्रिटिसको लाइब्रेरीमा थियो नक्सा, हेर्नुहोस् नेपालको जुन ओरिजिनल नक्सा थियो होइन, नेपालसँग त्यतिखेर थिएन।
नेपालसँग कपी पनि थिएन।
र अहिले पछि नै तपाईँको विवाद भएपछि नेपालले पनि यो नक्सा ल्यायो र यो नक्सा अहिले नेपालसँग पनि छ, परराष्ट्र मन्त्रालयमा पनि भएको नक्सा यो चाहिँ फेरि। र यो नक्साको आधारमा अगाडि बढौँ न त, समस्या समाधान भइहाल्छ नि। त्यस कारणले गर्दा हामीसँग यथेष्ट प्रमाण छ, बेचिएको होइन मिचिएको हो, मिचिएको भूमि हामीले प्राप्त गर्न सक्छौँ, त्यो प्राप्त गरेको उदाहरण पनि छ। त्यस कारणले गर्दाखेरि हामी संयुक्त राष्ट्रसङ्घमा जाने बित्तिकै, संयुक्त राष्ट्रसङ्घको ढोका ढोक्दै गर्ने बित्तिकै आवश्यक प्रमाण, यथेष्ट प्रमाण एकैचोटि तपाईँको राखेर संयुक्त राष्ट्रसङ्घमा जाने बित्तिकै यो सिमाना प्राप्त हुन्छ। र लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रमा मिचिएको र बिचिएको विवाद अहिले गर्नु आवश्यक छैन। मिचिएको हो हाम्रो त्यो भूभाग हो, त्यो भूभागलाई कायम गर्ने हो हामीले। मिचिएको र बेचिएको भन्ने बहसतिर जाने नै होइन, हाम्रो भूभाग कायम गर्ने र नयाँ नक्सा जारी गर्ने, त्यसको विकल्प अरू त विकल्पै छैन हामीसँग
भनेपछि यो होल प्रोपोगान्डामा नेपालीहरू यसमा संलग्न छैनन्। यो प्रोपोगान्डामा जसरी भनौँ नेपालीहरू चाहिँ यसमा कल्प्रेट हुन सक्दैनन्।
होइन। यो कपोकल्पित र भ्रामक कुरा कताबाट आयो, कसले सिर्जना गर्यो भन्ने पनि छ क्या अहिले। गर्दा कतिपयमा
तर यो ग्यापमा त देखियो नि त तपाईँले 1956देखि 1975को ग्यापमा
हो यो ग्यापमा चाहिँ सर्वे अफ इन्डियाले नक्सा बनाइदिन्थ्यो, हो त्यतिखेर नै गायब गर्यो क्या इन्डियाले एकात्मक रूपमा नक्सा चाहिँ, नेपालको नक्सा चाहिँ जुन हो त्यतिखेर जुन भारतले चाहिँ नक्सा बनाउन थाल्यो आफ्नो नक्सा सर्वे अफ इन्डियाले, र नेपालको नक्सा पनि उसैले बनाइदिने गरेको थियो, किनभने नेपालीसँग प्राविधिक टोली पनि थिएन त्यतिखेर।
इन्डिया इन्डिपेन्डेन्स भइसकेपछि
जब प्राविधिक टोली निर्माण भइसकेपछि नापी विभागले बनाउन थालेको चाहिँ 1975बाट हो। त्यसपछिको नक्सामा चाहिँ अहिले हाम्रो जुन नक्सा छ त्यही नै नक्सा रहिआएको छ। त्यसले गर्दा त्यही बिचको समयमा नै त्यो चुच्चो भूभाग जुन छ चुच्चे नक्सा चाहिँ त्यहीँनिरबाट नै गायब हुन थाल्यो र अहिले बुच्चे नक्सा आयो। त्यस कारणले गर्दा यो बिचको नक्सा हेर्ने बित्तिकै कतिखेर चाहिँ तपाईँको चाहिँ नक्सा चाहिँ तपाईँको कायम भएको, हाम्रो कायम भएको भूभाग चाहिँ कतिखेर चाहिँ भारतको नक्सामा परेको रहेछ अथवा भारतले हडपेको रहेछ अथवा नेपालको तपाईँ नम्बरी जग्गालाई भारतले कतिखेरदेखि ऐलानी बनाएको रहेछ भन्ने कुरा त त्यहीबाट स्पष्ट भइहाल्छ।
भनेपछि 1956 ताका नेपालको पठन पाठनमा त्यही चुच्चे नक्सा नै पढाइन्थ्यो।
हो, चुच्चे नक्सा नै पढाइन्थ्यो त्यतिखेर, नेपालको चुच्चे नक्सा नै थियो। त्यसपछि जब त्यो सर्वे अफ इन्डियाले नक्सा बनाउन थाल्यो त्यसपछि हामीलाई बुच्चे नक्सा दिन थाल्यो र नेपालको भूभागलाई चाहिँ उसले पहिला ऐलानी बनायो, अहिले आफ्नो राजनीतिक नक्सामा नै 2 नोभेम्बरमा चाहिँ राजनीतिक नक्सामा नै हाल्यो।
ओके, अब अर्को विवाद के उठेको छ भने यदि भारतले यो एक्चुअल नक्सा जुन ब्रिटिसले बनाएर दिएको छ त्यो नक्सालाई मान्न तयार छैन भने भारतले सुगौली सन्धि पनि मान्न तयार नभएको भन्ने कुरा उठेको छ।
हो
यदि भारतले सुगौली सन्धि पनि मान्न तयार भएन भने त यसमा ग्रेटर नेपालको मुद्दा पनि जोडिएर आउँछ कि आउँदैन?
हो। अब यदि भारतले यो कुरालाई मान्न तयार भएन भने अथवा ब्रिटिससँग भएको सम्झौतालाई मान्न तयार भएन भने अब उसले हाम्रो त्यो पनि भूभाग छोड्नुपर्छ, छोड्नुपर्ने हुन्छ। हाम्रो त पूर्व टिस्टादेखि काङ्गडासम्म भूभाग पनि उसले छोड्नुपर्ने हुन्छ। अब त्यसले गर्दा अब हामीले त्यो एजेन्डा उठाउनु पर्ने स्थिति आयो। त्यस कारणले गर्दाखेरि त्योभन्दा अब भारतले यो सहर्ष स्वीकार गरेर चाहिँ नेपालको भूभाग हामीले मिचेको हो। त्यस कारणले गर्दाखेरि यो जुन राजनीतिक नक्सामा हाल्यौँ हामीले, यो गल्ती कमजोरी कारणले भएको कारणले गर्दाखेरि यसलाई फिर्ता गर्छौँ भनेर सहर्ष स्वीकार गऱ्यो भने हामीले त्यो फिर्ता लिने र आफ्नो नयाँ नक्सा कायम गर्न सक्छौँ। होइन भने हामीले ग्रेटर नेपालको मुद्दा समेत लिएर संयुक्त राष्ट्रसङ्घमा जानुपर्ने स्थिति सिर्जना हुन्छ। किन भन्दा उसले एकातर्फी रूपमा मानेन नि त सम्झौता। सम्झौता नमानिसकेपछि त हामी त त्यो जान पर्ने हुन्छ अब कानुनीमा तपाईँ रूपमा, होइन, कानुनी उपचार खोज्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यदि त्यो अवस्था आयो भने हामीलाई भारतले त्यो स्थितिसम्म नपुर्याओस्, ग्रेटर नेपालको मुद्दासम्म हामीलाई नपुर्याओस्, हामी त्यो चाहन्छौँ भारत सरकारबाट। त्यस कारणले गर्दा भारत सरकारलाई हाम्रो विनम्र अनुरोध छ, एउटा छिमेकीको नाताले अर्को छिमेकीको साथ सिमाना मिच्ने काम भारतबाट नहोस् र हाम्रो जुन किसिमको सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध छ, भाषाको सम्बन्ध छ, होइन, त्यहाँ हाम्रो विभिन्न धर्म धार्मिक सांस्कृतिकको सम्बन्ध छ र जुन किसिमको हाम्रो भाइचाराको सम्बन्ध छ, भाइ भाइको सम्बन्ध छ, यो सम्बन्धमा तपाईँको खलबल पुर्याउने काम भारतबाट नहोस्, हामी त्यही चाहन्छौँ।
ओके, अब लिपुलेख र कालापानी हैन मिचिएको त धेरै भइसक्यो, धेरै समय भइसक्यो, धेरैचोटि यसका विवादहरू आइरहेका छन्।
हजुर
यसलाई जब जब राजनीतिक परिवर्तनहरूसँग जोडिन्छ, जब कुनै भनौँ प्रतिपक्षमा बसेको व्यक्तिहरूले यसलाई उचालेर राजनीतिक रङ दिने प्रयास गरिन्छ र आन्दोलन गर्ने प्रयास गरिन्छ हैन। भारतको लागि यो भूमि किन मतलब एकदमै इम्पोर्टेन्ट छ, भारतले किन छोड्न चाहँदैन?
हो, यसमा दुईवटा कुरा छ हेर्नुहोस् है। नम्बर एक भनेको त्यो बाटो हुँदै भारत चाहिँ मानसरोवरलाई चाहिँ धार्मिक पर्यटनको रूपमा प्रयोग गर्न चाहन्छ, नम्बर एक। नम्बर दुई भनेको 1975 पछाडिको नेहरू डक्ट्रिन हेर्नुहोस्, उसले के भनेको छ भने स्पष्ट हिमालयन पर्वतदेखि दक्षिणतर्फको भूभाग भारतमा विलय गराउने भनेर त्यहाँ नेहरू डक्ट्रिनमै उल्लेख, त्यो नेहरू डक्ट्रिनको चाहिँ निरन्तरताको रूपमा यसलाई लिन सकिन्छ। दोस्रो कुरो। तेस्रो कुरो भनेको चाहिँ त्यो स्ट्राटेजिक पोइन्ट हो, रणनीतिक भूमि हो। यदि चाइनासँग फेरि 1962 जस्तै युद्ध तपाईँको हुने स्थिति आयो भने त्यो भूमिमा गएर बसिसकेपछि चाइनाले दिल्ली हान्न सक्ने अवस्था आउँदैन र त्यो भूमि नै हो जहाँबाट चाइनाले चाहिँ दिल्ली हान्नलाई सजिलो ठाउँ त्यो हो क्या। त्यसले गर्दा उसले रणनीतिक भूमि भएको कारणले गर्दाखेरि एउटा, दोस्रो भनेको धार्मिक पर्यटनको निमित्त र तेस्रो भनेको नेहरू डक्ट्रिन अनुसार विस्तारवादी नीतिको निमित्त र उसले चाहिँ यो काम चाहिँ गरिरहेको छ। यो तिनवटा उद्देश्यको कारणले गर्दा चाहिँ
यसरी लिन सकिन्छ, इन्डियालाई नभई नहुने ठाउँ र नेपाल सरकारले अवहेलना गरेको ठाउँ।
हो त्यो पनि हुनसक्छ। किन त्यो पनि हो, किन भन्दा त्यहाँ लिम्पियाधुराको पनि 80% नेपालीसँग त नेपाली नागरिकै छैन नि अहिले पनि। तपाईँ गएर हेर्न सक्नुहुन्छ अहिले पनि त्यहाँ नेपाल सरकारले अहिले पनि तपाईँको बजेटमा तपाईँको विभेद गरेको छ, सेवा सुविधामा विभेद गरेको छ, त्यहाँको नागरिकलाई दोस्रो दर्जाको नागरिक रूपमा लिएको छ। त्यो पनि हामीले बिर्सिनु हुँदैन। खालि भारतले तपाईँको मिच्यो भन्ने मात्रै होइन कि हामीले कतै तपाईँको उनीहरूलाई
लिम्पियाधुराको कुरै छोडौँ न, कालापानीसम्म पुग्ने एउटा सडक मार्ग छैन
हो त्यो छैन, गोरेटो बाटो मात्रै छ, पारिपट्टि धारचुलामा पिच बाटो छ। हेर्नुहोस्, भारतले आफ्नो भूभागमा पिच बाटो बनाएको छ, तर वारिपट्टि तपाईँको नेपालमा चाहिँ तपाईँको छैन, गोरेटो बाटो छ।
कालापानीसम्म।
एक बोका नुन लिनलाई हामी धारचुला जानुपर्छ, पारिपट्टि भारतको भूमि जानुपर्छ। अहिले तपाईँ हामी यहाँ कराइरहँदा बोलिरहँदाखेरि अहिले त्यहाँ दार्चुलाको मानिसहरू पारिपट्टि नुन लिन जाँदाखेरि कति बुट खाइरहेका होलान्, तपाईँ हामी कल्पना गर्न सक्छौँ। त्यस कारणले गर्दा यो त त्यहाँका मान्छेहरूले पनि के भनिरहेको छन्, पटक पटक भिडियो मार्फत नै आइरहेको छ, किनभने कि नेपाल सरकारले यसलाई टुङ्गो लाउन सकोस् नेपालकै भूमि भनेर र यहाँ सेवा सुविधा सबै कुरा दियोस्, स्कुल स्वास्थ्य सुविधा होइन, सञ्चारको सुविधा, बाटोघाटो र बजेट पनि छुट्याओस्। होइन भने हामीलाई त अहिले त तपाईँहरूले यहाँ कुरा गर्दै गर्दाखेरि त भारतीय एसएफसीबाट भारतीय सेनाबाट त बुट बजार्ने स्थिति छ, हामीलाई त बाँच्न गाह्रो भइसकेको छ यहाँ। त्यसैले गर्दा हामीलाई पहिला नागरिकता दिनु पऱ्यो नेपाली हो भनेर, त्यसपछि यहाँ सेवा सुविधा दिनु पऱ्यो। भोलि हेर्नुहोस् है, अर्को समस्या के छ भने भोलि दार्चुलाका त्यहाँका तपाईँको त्यो क्षेत्रका कालापानी लिपुलेख लिम्पियाधुराका जनतालाई भारत सरकारले हामी तिमीहरूलाई पहिचान कार्ड दिन्छौँ, स्वास्थ्य दिन्छौँ, सुविधा दिन्छौँ, अरू बाटोघाटो निर्माण गरिदिन्छौँ र जनसङ्ग्रह गर्दाखेरि तिमीहरूले भारततिर भोट हालेर हाम्रो यो भारतको भूमि हो भन्यो भने हामीले के उत्तर दिने त्यतिखेर?
त्यो त 80% जनतासँग अहिले भारतीय कार्ड छ भनेपछि त, भारतीय नागरिकता छ भनेपछि त
अनि होइन, भारतीय नागरिकता त छैन, नागरिकता नेपाली नागरिकता पनि छैन, भारतीय नागरिकता पनि छैन उनीहरूसँग, तर अनागरिक छन्।
अनागरिक छन्।
र 80%लाई भारतलाई दियो भने, पहिचान कार्ड दियो भने 20%सँग मात्रै नेपाली नागरिकता छ अहिले, त्यो पनि पुराना पुराना मतसँग मात्रै, बुढाहरूसँग मात्रै, अहिलेका युवाहरूसँग त नागरिकतै छैन, नागरिकताविहीन।
उनीहरूसँग त्यसो भए त्यहाँ जग्गाको हो, लाल पूर्जा त नेपाली नै होला नि त।
हजुर हो, पहिलादेखिको लाल पूर्जा हुन्छ। जस्तै 2018 सालकै भनौँ न, 2018 सालमा भैरव रिसालले तपाईँको जनगणना गराउँदा पारिवारिक लगत निकाल्दा पनि त्यहाँ त कुद तिरेको तिरो तिरेको त नेपालतिरै, नेपालकै अड्डामा तिरेको त प्रमाणहरू हामी प्रशस्त छ नि,
नेपालको मालपोत कार्यालय छ भने त्यसको प्रमाणहरू त पर्याप्त होला।
प्रमाण छ, राष्ट्रिय अभिलेखालयमा प्रमाण छ। त्यस कारणले गर्दाखेरि त्यो भूमि हाम्रो हो। मैले अझ के भन्छु भने नेपाल सरकारले के तपाईँको सुझाव दिन चाहन्छु भने तुरन्त त्यो 80% नेपालीलाई गएर नागरिकता दिइहाल्नु पऱ्यो बाँकी रहेका नेपालीहरूलाई, जो तपाईँ बालिग तपाईँ भइसके, नागरिकता लिन योग्य भइसके, उहाँहरूलाई चाहिँ नागरिकता दिएर नेपाली बनाइहाल्नु पऱ्यो। फेरि भोलि जन्मसङ्ग्रह भयो भने त्यो भूमि जान सक्छ भारततिर। त्यस कारणले गर्दा हामीले सेवा सुविधा पनि दिनु पऱ्यो, बजेट पनि छुट्याउनु पऱ्यो, अपेक्षित गर्नु भएन क्या त्यहाँको नागरिकलाई दोस्रो दर्जाको नागरिक बनाउनु भएन। समस्या त्यहाँको मात्रै होइन, काठमाडौँबाट हात लम्काउँदा भेटिने सुस्तामा पनि 70-75% नेपालीसँग नागरिकतै छैन, नेपाली नागरिकसँग नागरिकता, नेपाली नागरिकता छैन, अनागरिक छन्। 20%सम्म, 20, 25, 30%सम्म मात्रै नेपाली नागरिकता छ। तर सुस्तामा फेरि कति छ जमिन, नेपाली जमिन भन्दा अहिले नेपालको साबिक नक्सामा भएको 40,000 हेक्टर छ जमिन, त्यसमध्ये 19,000 हेक्टर विवादित भूमि बनेको छ, त्यहाँ नेपाली पुग्नै सक्दैन। हेर्नुहोस् रामपुर चेकपोस्टको वरपर क्षेत्रमा। र बाँकी 21,000 हेक्टरमा पनि तपाईँको 14,000 हेक्टर विवादित भनेर नेपालीको नागरिक तपाईँको सिरानीमा लाल पूर्जा छ, तर भारतीयले तपाईँको भोगचलन गरेर बसेको अवस्था छ। र 7,000 हेक्टरमा मात्रै नेपालका नागरिकहरू बस्छन् र त्यहाँका 70-75% नेपालीसँग नेपाली नागरिकता छैन, त्यहाँ स्कुलको सुविधा छैन, स्वास्थ्य चौकी छैन, बिजुली छैन, सञ्चार छैन, नारायणी नदीमा झोलुङ्गे पुल पनि बनाउन सक्दैन सरकारले भनेपछि यहीँ तपाईँको काठमाडौँबाट, सङ्घबाट, केन्द्रबाट हात लम्काउँदा भेट्ने सुस्तामा त्यस्तो समस्या छ। भोलि त्यो 19,000 हेक्टरलाई पनि भारतले राजनीतिक नक्सामा राख्यो भने अनि हामी टाउको समाएर फेरि रुने, अनि फेरि सडकमा उफ्रिने, यसरी प्रमाण लिएर हिँड्ने, फेरि हामीसँग प्रमाण छ भनेर तपाईँ उर्लिने। त्यस कारणले गर्दा बेलैमा सचेत भएर सुस्ताका 70-75% नेपालीलाई पनि नागरिकता दिउँ, त्यहाँ पनि बजेटको तपाईँ व्यवस्था गरौँ, नारायण नदीमा झुलुङ पुलको व्यवस्था गरौँ, शिक्षा स्वास्थ्य रोजगारीको व्यवस्था गरौँ। अहिले हेर्नुहोस् त, लैला बानु खाँ, गोपाल गुरुङ, आदम खाँहरू जुन सुस्ता बचाउ अभियानमा तपाईँ रहिआएका छन् त्यहाँका स्थानीयहरू 2056 सालपछि 4-5 जना त त्यहाँ सुस्ता बचाउ अभियानकै क्रममा मारिसके हेर्नुहोस्। र पोहोर साल पनि उनीहरू 17-18 जनाको टोली प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन आए, तर 17 दिनसम्म उनीहरू काठमाडौँको त्यो थापाथलीको तपाईँको राम मन्दिरको चिसो छेनीमा बसे, प्रधानमन्त्रीले भेटघाटको समय दिनु भएन र अरू सबै मन्त्रीहरूलाई चाहिँ भेट्नुभयो उहाँहरूले। त्यसपछि उहाँहरू त्यत्तिकै रित्तो मन्त्रीहरूको आश्वासन सुनेर मात्रै जानुभयो, कार्यान्वयन केही पनि भएको छैन।
त्यो त प्रधानमन्त्रीको आजकै वक्तव्य पनि मैले हेरेँ, समाचार माध्यमहरूमा आएको छ। उहाँले बाटो बनाइरहेको थाहै छैन भन्नुभएको छ। परराष्ट्र मन्त्रीले पनि पहिला त्यस्तै दिनुभएको थियो, पछि होइन थाहा नहुने कुरा भएन भन्नुभएको छ। अब 2008 सालदेखि सुरु गरिएको यो ट्रेडमार्क होइन, यो ट्रेड रुट नै भन्नु पर्ला यसलाई होइन, मानसरोवर जाने भनेपछि यो एक हिसाबले इन्डियाको लागि ट्रेड र सेक्युरिटी दुवै इम्पोर्टेन्स भएको रुट हो होइन।
हजुर
र यो रुट 2008 सालदेखि अहिले आएर उद्घाटन भयो, कुनै पनि सरकारले थाहा पाएन भन्ने कुरा हो कि? र यो कुन कुन खण्डमा कसरी काम भयो, भर्खर मात्रै शिलान्यास मात्रै भएको हो कि अथवा यो कति निर्माणको चरण कति कम्प्लिट भएको छ, यसलाई पनि बताइदिनुहोस् न।
अब यस्तो छ, यसमा हेर्नुहोस् है, मलाई पाएको सूचना अनुसार, मैले अस्ति एक ठाउँबाट आएको सूचना अनुसार चाहिँ यो रोड चाहिँ 2008 होइन 1999देखि नै यसको चाहिँ शिलान्यास भएर काम सुरु भएको रहेछ। हेर्नुहोस्, हो 1999देखि र 21 वर्ष भयो अहिले रोड यस तपाईँको सुरु भएको, रोडको काम सुरु भएको।
1999।
हेर्नुहोस् है, अब यहाँ के छ भने पहिला के रहेछ भने धारचुलादेखि गरुवाघाटसम्म 45 किलोमिटर चाहिँ भारतीय भूमिमै सडक बनेको रहेछ पहिला 1999भन्दा अगाडि। हेर्नुहोस् है, र 1999 पछि चाहिँ नेपालको भूमिबाट बाटो बन्न थालेको चाहिँ पहिलो प्रोजेक्ट हेर्नुहोस् है, 6वटा प्रोजेक्ट सञ्चालन भएर चाहिँ यो समयमा 21 वर्षको समयमा पहिलो प्रोजेक्ट भनेको गरुवाघाटदेखि माल्पासम्म 10 किलोमिटर बाटो बनाएर रहेछ। त्यतिखेर राजाको प्रत्यक्ष शासनकाल थियो, 2058-59 साल 61, 62, 63सम्मको समयमा यो भएको रहेछ। हेर्नुहोस्, ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा पनि यहाँ कामहरू भइरहेको रहेछ, डोजर चलिरहेको रहेछ कालापानी क्षेत्रमा। हेर्नुहोस्, अर्को तपाईँको माल्पादेखि बुङ्दीसम्म 9 किलोमिटर दोस्रो प्रोजेक्टमा तयार भएको रहेछ। त्यसपछि बुङ्दीबाट गुन्जीसम्म 18 किलोमिटर तेस्रो प्रोजेक्ट रहेछ र चौथो प्रोजेक्ट गुन्जीबाट कालापानी क्षेत्रमा 8 किलोमिटर र कालापानीबाट नाभीढाङसम्म 8 किलोमिटर र नाभीढाङबाट ताक्लाकोट अन्तिममा चाहिँ 25 किलोमिटर चाहिँ छैठौँ प्रोजेक्टको रूपमा तयार भएको रहेछ। हेर्नुहोस् है, यो समयमा एकैजना व्यक्ति 3 पटकसम्म प्रधान भएका प्रधान गिरिजाप्रसाद कोइराला, सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, झलनाथ खनाल, माधव कुमार नेपाल, प्रचण्ड, बाबुराम भट्टराई, केपी ओली र कर्मचारीको तर्फबाट खिलराज रेग्मी मन्त्री परिषद अध्यक्ष भएको नि यस बेलामा। र प्रत्येक प्रधानमन्त्रीको पालामा त्यहाँ चाहिँ डोजर चलिरहेको अवस्था रहेछ, बाटो खनिरहेको अवस्था रहेछ। त्यति मात्र होइन, अहिले राष्ट्रवादी भनेर कराइरहेका केही नेताहरू म देख्छु होइन, समितिको बैठकमा उभिएको पनि मैले देखेँ। उहाँ आफै गृहमन्त्री रक्षामन्त्री भएको बेलामा पनि त्यहाँ डोजर चलिरहेको अवस्था रहेछ। उहाँले के हेरेर बस्नुभयो त्यतिखेर?
भीम रावललाई इङ्गित गर्नुभयो।
हो, मैले भन्न खोजेको उहाँलाई नै हो। के भन्दा उहाँले के भन्नुभयो भने माननीय सभापतिज्यूलाई उहाँले पेवा बनाएर राखेको जसरी चाहिँ उहाँले के भन्नुभयो भने तुरन्त फिर्ता गर्नुपर्छ यो बाटो, यो तपाईँको भूभाग त्यो बाटो बन्द गर्नुपर्छ, भोलि नै बैठक बसेर पर्सि फिर्ता गर्नुपर्छ भने जसरी उहाँले भन्नुभयो। के उहाँको त्यो पेवा हो र? सिमानाको समस्या त तपाईँको 2-4 वर्षमा समाधान हुने देखिँदैन। हेर्नुहोस्, यसले लामो कोर्स लिन्छ, मुद्दैमै जान पऱ्यो भने त्यसले लामो कोर्स लाग्छ, तपाईँको अध्ययन अध्यापन गर्नुपर्ने हुन्छ, प्रमाण भेटाउनु पर्ने हुन्छ। तर उहाँ आफै गृहमन्त्री र रक्षामन्त्री अथवा उप प्रधानमन्त्री समेत भए मान्छे हो नि त उहाँ, हुँदा पनि त्यहाँ डोजर चलिरहेको रहेछ। भारतीय सेनाले डोजर तपाईँको बोकेर ल्याएर त्यहाँ राखिरहेको अवस्था रहेछ, कन्स्ट्रक्सनको काम भइरहेको अवस्था रहेछ भने उहाँले चाहिँ त्यतिखेर के हेरेर बस्नुभयो यो 21 वर्षको अवधिमा? त्यसले गर्दा म के भन्न चाहन्छु भने हामी यतिखेर विवादलाई तपाईँको तन्काउने भन्दा पनि राष्ट्रिय सहमति र राष्ट्रिय एकता कायम गर्नुपर्ने समय हो यो। सरकारलाई खुइल्याउने होइन। पहिलो अर्को कुरा के भन्न चाहन्छु भने यो बिचको 21 वर्षको समयमा राजादेखि ज्ञानेन्द्र शाहदेखि केपी ओलीसम्म प्रधानमन्त्री हुँदा पनि एकजना मात्र पहिलो व्यक्ति हो केपी ओली जसले चाहिँ सिमानाको समस्या समाधान म गर्छु भनेर बोल्ने चाहिँ उहाँ मात्रै होला, अरूको रेकर्ड पनि देखिएन, बोल्नु पनि भएको छैन, रेकर्डै देखिएन कोहीबाट पनि।
अरूले चाहिँ बोल्नु पनि भएको छैन, प्रतिपक्षमा हुँदा चाहिँ बोल्नु भएको छ,
होइन, प्रतिपक्षमा हुँदाखेरि बेला बेलामा कराउने होइन। र शेरबहादुर देउवा स्वयंले प्रधानमन्त्री हुँदाखेरि त्यहाँका एकजना प्रेमसिंह धामीले यहाँ लिपुलेख लिम्पियाधुरा कालापानी क्षेत्रमा डोजर चलेको छ, सिमाना मिचिएको छ भन्दाखेरि उहाँले हप्काउनु भएको अवस्था छ त्यतिखेर पनि।
त्यसको रेकर्डहरू छ।
त्यसको रेकर्ड छ, त्यो लेखिएको छ पत्र पत्रिकामा, त्यसको रेकर्डै छ अहिले पनि। त्यस कारणले गर्दाखेरि उहाँले त्यतिखेर चाहिँ त्यसो भन्ने होइन, विवादित भूमि हामी त्यस विषयमा कराउनु हुँदैन भन्ने, इन्डियालाई चाहिँ भन्ने बित्तिकै एउटा हाउगुजीको रूपमा लिने, तर प्रतिपक्षमा भएको अवस्थामा चाहिँ फेरि ठुलो स्वर गरेर उहाँहरू नै कराउने र एकपटक पनि सत्तामा हुँदाखेरि चाहिँ फेरि सिमानाको विषयमा म समाधान गर्छु भनेर डटेर तपाईँको लड्न नसक्ने। अर्को कुरा हेर्नुहोस् है, 2073 साल फागुन 26 गते देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको, गृहमन्त्री विमलेन्द्र निधि, कञ्चनपुरको पुनर्वासमा गोविन्द गौतमलाई गोली हानी हानी एसएफसीले मारेको मारेन 26 गतेको दिन 3 दर्जन नेपाली घाइते भयो। ल रेकर्ड खोज्नुहोस् त कोही, देउवाले त्यो गोविन्द गौतम हाम्रो नागरिकलाई 27 वर्षको केटोलाई गोली हानेर मार्दाखेरि भारतलाई यो घटनाको जिम्मेवारी ल्याऊ र त्यो नेपाली नागरिकलाई क्षतिपूर्तिको व्यवस्था भर भनेर लेखेको कोही छ, बोलेको कोही तपाईँ रेकर्ड फेला पार्नुहुन्छ अनि मसँग बहस गर्न आउनुहोस्, को आउनुहुन्छ आउनुहोस्।
तर अहिले पनि त अहिले पनि यति ठुलो विवाद चर्किएको छ होइन, सडकमा आन्दोलनहरू तातिएका छन्। केपी शर्मा ओलीले म यो समस्या समाधान गर्छु भनेर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। तर प्रतिपक्षमा रहेका नेताहरूले पनि धेरैजनाले चाहिँ आफ्नो एक्चुअल वक्तव्य निकाल्नु भएको छैन र केही पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरू पनि यो विषयमा एकदमै मौन देखिनुहुन्छ।
हो, अब मैले भनिहालेँ नि, त्यस कारणले गर्दा यो भारतप्रति जुन एउटा हाउगुजी छ नि, बच्चाहरूलाई तपाईँको के तर्सनु पऱ्यो भने हाउगुजी आएको छ भने तर्सेर भाग्छ नि, त्यस्तै भारत भनेको नेपाल निम्ति हाउगुजीको रूपमा प्रयोग भएर उनीहरू सत्तासँग केन्द्रित।
यो के कारणले होला?
यो पछि हेर्नुहोस् है, सत्ताको जोड घटाउमा जान्छ यो कुरा गएर। त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भने अहिले यतिखेर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको पनि एउटा नोट, प्रेस नोट पनि आएन, पार्टीको अध्यक्ष हुनुहुन्छ एउटा पार्टीको, तर उहाँको पनि केही कुरा आएन। मधेसवादी दलहरूको पनि एउटा केही स्ट्याटससम्म पनि आएको छैन हेर्नुहोस्, मधेसवादी दलहरूको तर्फबाट पनि र अरू प्रधानमन्त्रीको तर्फबाट पनि आएको छैन। तर माधव कुमार नेपालको तर्फबाट चाहिँ एउटा स्टेटमेन्ट आएको छ, नेपाली भूभाग फिर्ता गर्नुपर्छ भनेर, त्यो पनि नेकपाको परराष्ट्र विभागको प्रमुखको हैसियतले आएको छ, पूर्व प्रधानमन्त्रीको हैसियतले पनि त्यो देखिँदैन।
आयो
र अर्को भनेको केपी शर्मा ओली प्रधानमन्त्रीको हैसियतले नै आएको देखिन्छ। र काम त सुरु भयो नि त, कमसेकम हिजो राजदूतलाई बोलायो परराष्ट्र मन्त्रालयमा, के हो जानकारी पाऊँ भनेर जानकारी लिने काम त भयो नि।
यो पनि यो राजदूतलाई बोलाएर यसरी नोट दिएको पनि पहिलोपटक होला होइन?
हो, यो पहिलोपटक हो, राजाको पालामा भएको रहेछ एकपटक, हेर्नुहोस् है यो काम पनि वीरेन्द्रको पालामा।
हजुर,
त्यसपछि यो तपाईँको प्रधानमन्त्री जति पनि भयो 46 साल पछाडि कसैले पनि यो काम गर्न सकेको अवस्था रहन्छ
त्यसो भए यसरी आकलन गर्न सकिन्छ अब प्रधानमन्त्री ओली सेफ छैनन्,
होइन। प्रधानमन्त्री त्यो त स्पष्ट देखिन्छ नि। मैले स्पष्ट के भनिरहेको छु भने रहको जुन पटना बैठक बस्यो 2.5 महिना अगाडि, उनीहरूको उद्देश्य के छ भने ओली राष्ट्रवादी भएको कारणले गर्दा नाकाबन्दीको डिफेन्स गर्यो, त्यसको तपाईँको उनीहरूले रिभेन्ज लिनु छ क्या भारतले,
कि हटाइन्छन् कि मारिन्छन्।
त्यो रिभेन्ज लिनु छ। अब त्यो के हुन्छ, रिभेन्ज लिनु छ भारतले, त्यो रिभेन्ज उसले लिन नै अहिले खोजिरहेको अवस्था छ र पार्टी टुक्र्याइदिने हो कि सरकारबाट हटाइदिने हो र सडकमा चाहिँ तपाईँको बेचिएको भनेर नारा लगाइदिने, काम भएन भनेर नारा लगाउन लगाइदिने, त्यो दूतावासमा जुन भत्ता लिन जानेहरू छ नि तिनीहरूलाई उचालिदिने र यो तपाईँको समस्यालाई चाहिँ अझै उग्र रूपमा माथि उठाइदिने र सरकार ढाल्न समेत उनीहरू अहिले लागिपरेको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले यतिखेर
तर यहाँनिर मैले एउटा कुरा जोडेँ, तर अहिलेको शासकहरूले खुट्टा कम्पाएनन् भने र नेपाली जनताले साथ दियो भने 2026 सालमा जसरी कीर्तिनिधि विष्टले स्ट्यान्ड लिनुभयो, राजा महेन्द्रले स्ट्यान्ड लिनुभयो, हटाउनुको लागि त इन्डिया सहजै मान्ने रहेछ त।
होइन 16वटा क्याम्प अफिस त हट्यो नि, त्यति मात्रै होइन केन्द्रमा भएको 3 जना नै हटाउन सक्नुभयो उहाँले।
हिजो एकजनाले के भन्नुभयो भने इन्डिया आन्तरिक कलहमा थुप्रै आफ्नो विभिन्न विषयहरूको विवादमा ऊ अल्झेको छ, उसले अहिले नेपालसँग त्यति धेरै सम्बन्ध बिगार्न पनि चाहँदैन, उसको अरू छिमेकीहरूसँग पनि सम्बन्ध राम्रो छैन, त्यसकारण नेपालले यति बेला स्ट्यान्ड लिने हो भने साँच्चीकै सक्छ भनेर पनि उहाँले बोल्नु भएको छ।
हो
सत्य हो?
होइन, यो यसमा सत्यता छ। हेर्नुहोस् है, यतिखेर यदि राष्ट्रिय सहमति हुने हो भने र राष्ट्रिय एकता कायम हुने हो भने हामी बुझ्ने मान्छेले पनि सही सूचना मात्रै बाहिर ल्याइदिनु पर्यो। सूचनामा पनि एकरूपता हुनु पर्यो भयो क्या, हुनु पर्यो क्या। यो हो पत्रिका पढ्ने अनि धारणा बनाइहाल्ने, सडकमा उफ्रिहाल्ने, यो गलत छ क्या।
जसले जे बोल्दैन भयो
पत्रिका पढ्ने, अहिले मैले भनिरहेको छु अस्तिदेखि नै कतिपय तपाईँ बिग मिडिया हाउसले बिहान न्युजहरू त कस्तो बनाएको छ, विखण्डन चाहिँ हुने किसिमको, विद्रोह ल्याउने किसिमको, सरकार ढाल्ने किसिमको, अस्थिरता ल्याउने किसिमको तब उनीहरूले ब्यानर न्युज बनाएकै छ। र त्यही ब्यानर न्युजलाई यसो पढ्ने, बिहान उठ्ने, 10 रुपियाँ पत्रिका किनेर पढ्ने र धारणा बनाइहाल्ने, 10 बजे उठेर खाना खाएर कुदिहाल्ने सडकमा। यो प्रवृत्तिको कारणले गर्दा नि हामीलाई राष्ट्रियतामा आँच आउने देखिन्छ। त्यस कारणले गर्दा अहिले यसरी उफ्रिने समय नै होइन। सरकारलाई खबरदारी गरौँ, सरकार आफ्नो काम अगाडि बढाइरहेको अवस्था छ र यो सिमाना मिचेको होइन, यो केपी ओलीलाई नै दोष दिने कुनै पनि कारण छैन। हामीले अस्ति हेरेको होइन, नाकाबन्दीलाई नाकाबन्दी भन्न सक्ने देउवाले अहिले बुरुक बुरुक उफ्रेर हुन्छ भने, गगन थापा उफ्रेर हुन्छ भने उनकै सभापति होइन शेरबहादुर देउवा, आफ्नो नेतालाई भन्नु पऱ्यो नि त।
गगन थापाले पनि नाकाबन्दी हो भन्न सक्नु भएन, थिएन।
सकेको अवस्था थियो त, एकजनाले पनि भन्न सक्यो त नाकाबन्दी भनेर। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस सिङ्गो पार्टीकै धारणा के थियो भने नाकाबन्दी होइन, चुप लाएर बस्ने।
यो के यो ज्यानको असुरक्षाले गर्दा हो कि अथवा भोलि सत्ताबाट हटाइन्छ अथवा सत्ता समीकरणमा म पर्दिनँ भन्ने कुराले हो कि इन्डियासँग यति धेरै तपाईँले भने जस्तै इन्डियन हाउगुजीसँग डराउनु चाहिँ कारण के हो?
अब यो दुईवटा कुरा छ हेर्नुहोस् यहाँ किन भन्दा राम्रो मान्छेहरूलाई इन्डियाले देखिसक्दैन, जसले राष्ट्रियताको कुरा गर्छ उनीहरूलाई टेलिफोन धम्की पनि प्रशस्त आएको छ होइन, प्रशस्त आउने गरेको छ। अब मलाई धम्की आइरहेको छ भने नागरिकता विधेयकमा कुरा गर्दाखेरि मलाई पनि प्रशस्त नो नम्बरबाट धम्की आइहेर्नुहोस्, नागरिकता विधेयकको विषयमा तपाईँले नबोल्नुहोस्। मैले मिडियामा बोलेँ, बिग मिडिया हाउसमा पनि बोलेँ, त्यो बोलेको कारणले गर्दा प्रमाण पेस गरेँ, 73 पेज कृति नागरिकता सूची मैले पेस गरेँ मिडिया हाउसहरूमा देखाएर, यसरी मिडियामा देखाएर गरेपछि मलाई पनि यस्ता धम्कीहरू आए र नेतालाई त नआउने भन्ने कुरै हुँदैन। र धम्की मात्रै होइन, उहाँहरू चाहिँ सत्तासँग जोडिन चाहनुहुन्छ र उहाँले के गर्नुहुन्छ भने यो नेपालमा त राजनीति के भएको छ भने यो त समाजसेवा होइन कि, यो त राम्रो पेसा हो क्या राजनीति भनेको त छिट्टो कमाइ गर्ने पेसा हो नि त, छिट्टो शक्तिमा पुग्ने छिट्टो कमाइ गर्ने पेसा हो राजनीति। त्यस कारणले गर्दा उहाँहरू चाहिँ के स्पष्ट थाहा छ भने उहाँहरूलाई भारतलाई चिड्यायो भने हामी सत्तामा पुग्न सक्दैनौँ, भारतलाई चिड्यायो भने हामी पावरमा पुग्न सक्दैनौँ भन्ने कुरा उहाँलाई स्पष्ट थाहा भएर उहाँहरूले चाहिँ राष्ट्रियताको निमित्त चाहिँ त्यसलाई चाहिँ सौदाबाजी गर्दै हुनुहुन्छ। त्यही भएर नै अहिले यो अवस्था आइरहेको छ र नाकाबन्दीको समयमा नाकाबन्दी भन्न नसक्नुको कारणै यही हो नेपाली काङ्ग्रेसले। र त्यतिखेर जुन केपी ओलीले नाकाबन्दीलाई नाकाबन्दी भनेर जुन यो नेपालीलाई एउटा तपाईँको उच्च शिर उच्च बनाउनु भयो नि, त्यसलाई चाहिँ हामीले अहिले त्यो गुणलाई अहिले 5 वर्षमा बिर्सेर हामी बैगुनी बन्न हुँदैन। मेरो चाहिँ एउटा यो स्ट्रङ धारणै छ। किन भन्दा अहिले पनि त काम त भइरहेको छ नि त, काम गर्नेलाई काम गर्न दिउँ, काम भइरहेको छ भने काम गर्न दिउँ, बिस्तारै यसको प्रोसेस अगाडि बढ्दै जान्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने सत्ताभित्रकै अथवा सत्ता बाहिरकै युवाहरू अभियन्ताहरू साथीहरूलाई पनि के भन्न चाहनुहुन्छ भने तपाईँहरूले पहिला विगतदेखिको इतिहास पढ्नुहोस्, डकुमेन्टहरू हेर्नुहोस् राम्रोतालले, पत्र पत्रिका हेरेर धारणा नबनाउनुहोस्। सडकमा बुर्लुक बुर्लुक उठेर मात्रै यो समस्या समाधान हुनेवाला छैन। हामी प्रमाण लिएर अगाडि बढ्नुपर्ने कुरालाई नाराबन्दी गरेर हुन्छ, काला झन्डा देखाएर हुन्छ र अहिले घाटा त हामीलाई हो नि। यो हुँदा पनि कसैको ज्यान जाला होइन, घाइते होला, अपाङ्ग होला। त्यसले गर्दा बरु राष्ट्रिय एकता कायम गरौँ, सबैले साथ दिउँ र छिटोभन्दा छिटो सीमा समस्या समाधान गर्नु पर्यो। अथवा 72 ठाउँमा सीमा मिचेको जुन छ त्यो सम्पूर्ण सिमाना चाहिँ कायम गर्नको निमित्त हामीले चाहिँ सरकारलाई होस्टेमा हँसियो गरौँ र हामीसँग बरु के के प्रमाण छ त्यो सरकारलाई उपलब्ध गराइदिउँ र हामीले अहिले सहयोग गर्ने बेला हो, न कि कसैलाई खुइल्याउने बेला होइन।
भनेपछि जसरी केपी ओलीले बोल्नु भएको थियो र केपी फरेन मिनिस्ट्रीले पनि एउटा अब्जेक्सन लेटर पठाएको थियो इन्डियन एम्बेसीलाई, सायद इन्डियन एम्बेसीलाई कि त्यसबाटमा रिप्लाई आएको छ, कोरोना पछाडि चाहिँ हामी सचिव स्तरीय बैठक बसेर यो कुराहरू सुल्झाउँछौँ भन्नुभएको छ।
हो
तर यो जवाब चित्त बुझ्दो छैन भनेर फेरि पनि नेपाल सरकारले पत्र पठाएको छ।
हजुर।
यो स्ट्यान्ड ठिक लागेको छ तपाईँलाई?
अब यस्तो छ, यसमा हेर्नुहोस् है, 2 नोभेम्बरमा जब राजनीतिक जारी भयो, 9 नोभेम्बरमा नेपालले सर्वदलीय कमिटी बैठक बोलायो। त्यसपछि एउटा धारणा निर्माण भएको छ र तुरन्त नेपालले भारत सरकारलाई चाहिँ पत्र पठायो र भारत सरकारले पनि त्यसको रेस्पोन्स त्यतिखेर के गर्यो भने सचिव स्तरबाट हामी दुईवटा जोइन्ट कमिटी निर्माण गरौँ र सीमा समस्या समाधान गरौँ भनेर भारत सरकारले भनेको थियो। तर उनीहरूले त्यो व्यवहारमा उतारेनन्। फेरि हेर्नुहोस् है, भारत चाहिँ एउटा बैगुनी तपाईँको गुण नभएको बैगुनी तपाईँको शत्रु तपाईँको हाम्रो छिमेकी राष्ट्र हो। हेर्नुहोस्, त्यसले गर्दा उसले यो सिमानामा अहिले जुन विवादित भूमि छ, यहाँ कन्स्ट्रक्सन को काम नगरेको भए, यो शिलान्यास उद्घाटन बाटो नगरेको भए चाहिँ पत्याउन सक्ने आधार थियो।
तर एउटा अचम्मको कुरो उठ्छ, जस्तो तपाईँले अगाडि भन्नुभयो नि, जस्तो यो कन्स्ट्रक्सन त अहिलेको फेजमा मात्रै सुरुवात होइन, यो त उद्घाटन हो, यो त पटक पटक 1999देखि स्टार्टिङ भन्नुभयो होइन।
हो हो
अब अहिलेको यो राजनीतिक सेरोफेरोमा आएर ठ्याक्कै उद्घाटन गर्नु चाहिँ यो इन्डियाको कुनै कुटिल चाल पनि हुनसक्छ कि सक्दैन?
हो, यसमा के छ भने जहिले पनि इन्डिया भनेको चाहिँ नेपालमा राजनीतिक अस्थिरता भएको समयमा नि ह्यामरिङ गर्न चाहन्छ। अहिले नेपालमा के भएको छ, पार्टीभित्र पनि विवाद छ, सरकार ढाल्ने कि पार्टी फुटाउने, यस्ता किसिमको विवादहरू आइरहेको अवस्थामा उसले सही मौका यही हो। अथवा नेपालीहरू पनि अहिले सडकमा आउने स्थिति छैन नि त, सब लकडाउनमा घरभित्र भएको अवस्थामा उसले चाहिँ मौका छोपेको हो। भारत एउटा बैगुनी तपाईँको छिमेकी भएको कारणले गर्दा उसले कतिखेर तपाईँको नेपाल कमजोर हुन्छ, कतिखेर नेपालमा अस्थिरता पैदा हुन्छ, त्यतिखेर मात्रै यस्ता कामहरू गर्ने गरेको इतिहासले पनि बताउँछ। हेर्नुहोस्, 2036 सालको आन्दोलनको समयमा हाम्रो सीमाहरू धेरै मिचिएको छ, 46 सालको आन्दोलनमा फेरि सीमा मिचिएको छ धेरै, र 52-62को जुन जनयुद्ध भनियो नि, त्यो धनयुद्ध, त्यो बेलामा पनि तपाईँको सिमाना धेरै मिचिएको अवस्था छ। त्यसले गर्दा हामी आफू आफू बिच जब लडाइँ गर्छौँ, दाइले भाइलाई काट्ने, भाइले दाइलाई काट्ने, दिदीले बहिनीलाई मार्ने, दिदीले बहिनीले दिदीलाई मार्ने गरेको हाम्रो आन्तरिक कलह भएको अवस्थामा उसले जहिले पनि ह्यामरिङ गर्ने र आफ्नो निस्वार्थ गर्ने अवस्था चाहिँ तपाईँको यो सिरियल चाहिँ आइरहेको छ पहिलेदेखि नै। उसको चाहिँ यो चाहिँ जहिले पनि निरन्तरता दिइरहेको छ यो कामलाई। त्यस कारणले गर्दा अहिले हामी अब हामीले अस्थिरता भएर होइन, पार्टी फुटाउने जुटाउनेतिर लाएर होइन, सरकार ढाल्ने तपाईँको बनाउनेतिर लाएर होइन कि यही सरकारलाई अलिक स्ट्रङ बनाएर चाहिँ सिमाना समस्या समाधानको निमित्त राष्ट्रिय एकता कायम गर्नुपर्छ। हेर्नुहोस्, प्रधानमन्त्रीलाई म पनि आग्रह गर्न चाहन्छु, एकचोटि सर्वदलीय बैठक बोलाउनुहोस् र सर्वदलीय बैठकबाट चाहिँ एक सूत्रीय म्यान्डेट लिनुहोस् सीमा तपाईँ फिर्ता गर्नको निमित्त, कालापानी लिपुलेख लिम्पियाधुरा फिर्ता गर्नको निमित्त र भारतलाई पत्राचार गरेर अब समिट लेभलको वार्ता गरेर, त्यो भनेको प्रधानमन्त्री टु प्रधानमन्त्री, मोदी टु ओली वार्ता गरेर चाहिँ यो समस्या समाधान गर्नको निमित्त अगाडि बढ्नुहोस्। त्योभन्दा तल्लो लेभलबाट समस्या समाधान हुँदैन अब। र यदि त्यति गर्दा पनि भएन भने हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको कारणले गर्दाखेरि हामी संयुक्त राष्ट्रसङ्घमा जानुको विकल्प छैन।
अब यसमा पनि प्रश्न, ओके, हामी त्यहाँ फेरि जान्छ, यसमा पनि प्रश्न उठिरहेको छ, जस्तो कोरोनाको विषयमा प्रधानमन्त्री टु प्रधानमन्त्री वार्ता भयो नरेन्द्र मोदीसँग, डाइरेक्ट भिजुअल कन्फरेन्स भयो, अरू विषयहरूमा पनि उहाँको टेलिफोन वार्ता भयो भनेर पटक पटक बोल्नुहुन्छ।
फेरि भयो हो।
यो विषयमा चाहिँ डाइरेक्ट फोन वार्ता गर्नको लागि प्रधानमन्त्री ओलीले पनि खुट्टा कम्पाउनु भएको हो।
अब यस्तो छ, यसमा दुई देशको सहमतिमै के भएको छ भने सचिव लेभलबाट चाहिँ यसको समस्या समाधान गर्ने भनेर चाहिँ कुरो भइसकेपछि भारतले पनि ओके गरिसकेपछि अब किन त्यो प्रधानमन्त्री लेभलको भनेको त सबभन्दा माथिल्लो होइन, सबभन्दा माथिल्लो लेभलको तपाईँको काम हो नि त त्यो। त्यसपछि कहाँ जाने, त्यसपछिको बाटो के हो भन्नेमा नि त प्रश्न चिन्ह उठ्छ नि त। त्यस कारणले गर्दा हो फरक पार्छ।
डिप्लोमेसीमा त्यसले फरक पार्छ।
त्यस कारणले गर्दा हामी स्टेप स्टेप जानुपर्ने हुन्छ। फेरि परराष्ट्र सचिव लेभलबाट जाने भएन, परराष्ट्र मन्त्री लेभलबाट जाने भएन, समिट लेभलबाट जाने भएन, अन्तिम हतियार मात्रै हो नि त संयुक्त राष्ट्रसङ्घ भनेको त। हेगमा जाने भनेको अन्तिम हतियार हो। त्यस कारणले गर्दा आजको भोलि नै हामी त्यहाँ पुग्यौँ भने त त्यसपछिको बाटो के हो? डिप्लोमेसीमा त्यसले फरक पार्दैन, त्यो त सबभन्दा माथिल्लो लेभल भयो नि त। त्यसले गर्दा यो खुड्किलो खुड्किलो हुँदै जानुपर्ने हुन्छ। हामी जसरी भर्याङ चढ्दाखेरि हामी
तर यो खुड्किलोको लागि योभन्दा अगाडिका कुनै पनि शासकहरूले एक स्टेप पनि चालेनन्।
चाल्न प्रयासै गरेनन्, चाहँदै चाहेनन् अथवा प्रयासै गरेनन् अथवा सत्ताको तपाईँको जोडघटाउको निमित्त चाहिँ उनीहरू पछि हटे, खुट्टा कमाए होइन। र एकजना पनि शासकले, मैले भनिहालेँ नि, प्रत्यक्ष तपाईँको राजाको प्रत्यक्ष शासनकालदेखि आजसम्म आउँदा पनि देवा चारपल्ट प्रधानमन्त्री भएको मान्छे होइन भने 73 सालको घटना मैले भनिनँ, फागुन 26 गते घटना ताजै छ नि त्यो कुरा त होइन।
त्यो त हामीलाई त ताजै छ नि।
अहिले शालिग बनाइयो छ, गोविन्द गौतमको शालिग बनाएर चित्त बुझिने काम हो त्यो, भन्नुहोस् त। त्यसले गर्दा त्यत्रो ठुलो घटना हुँदा त एक शब्द चुक्क बोल्न नसक्ने तपाईँको विपक्षी दलको अहिले नेताले अब अहिले चाहिँ तपाईँको रोइलो गरेर तपाईँको समस्या समाधान हुन्छ त?
त्योभन्दा अहिले हामीले राष्ट्रिय सहमति गर्ने बेला हो। राष्ट्रिय सहमति र राष्ट्रिय एकताको विकल्प छैन अहिले।
हस् सर, आशा गरौँ तपाईँ हामीले सोचेको जस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा दह्रो स्ट्यान्ड लिएर यो इस्युलाई फर्दर कुनै सल्युसनतिर लैजानुहुन्छ भन्ने हामी आशा गरौँ। तपाईँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
मलाई अझै पनि के आशा छ भने नाकाबन्दीमा जुन किसिमको डिफेन्स गर्नुभयो, भारतलाई झुकाएको हो नि त्यतिखेर, भारत झुकेकै हो नि त्यतिखेर, भारतलाई घुँडा टेकाउने पहिलोपटक प्रधानमन्त्री हुँदैमा भारतलाई घुँडा टेकाउने प्रधानमन्त्री केपी शर्मा ओलीले यो पटक पनि सीमा समस्या समाधान गरेर फेरि दोस्रो पटक भारतलाई घुँडा टेकाउनु होला हुन्छ भन्ने कुरामा म चाहिँ पूर्ण अहिले आशावादी छु।
हजुर,
हामी निराशावादी हुनु हुँदैन, तर हामी सबै मिलेर सहयोग चाहिँ गर्नुपर्छ यो बेलामा। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।